पावनी समय आज पूर्णिमा व्रत शुक्रबारका दिन। अब कम्तीमा पनि वैभवता प्राप्तिका लागि, पूर्णता प्राप्तिका लागि गुरु पूर्णिमादेखि यो पूर्णिमासम्मको चेतना चाहिँ के गर्ने त भने बृहत आनन्द, भक्ति, चेतनालाई बढाउने खालको समय भएकाले यो चेतनालाई माथि उठाउनका लागि, आफ्नो अन्तर्चेतनालाई शुद्ध बनाउनका लागि के गरिन्छ त भने व्रत बस्ने, अब शुद्ध भोजनको ग्रहण गर्ने व्रतालुहरूले, पूर्णिमाका व्रतालुहरूले, त्यसैगरी शुक्रबारका व्रतालुहरूले, वैभव लक्ष्मीको व्रतालुहरूले, सन्तोषी माताको व्रतालुहरूले आज व्रत बस्ने समय हो। अरू जोसुकैले पनि गुरु पूर्णिमाका दिनदेखि साधना अथवा गुरु पूर्णिमामा साधना गर्न सकिएन भने चतुर्मासको यो चारैवटा पूर्णिमामा 4 महिनासम्ममा धर्म, अर्थ, काम र मोक्ष प्राप्तिका लागि यो चाहिँ पुरुषार्थ सिद्धिका लागि व्रतहरू बसिन्छन्। यो चतुर्मासको चाहिँ साधना हुन्छ र यो साधना त्यही सुखदायी, त्यही फलदायी, त्यही ज्ञानदायी, त्यही भाग्यदायी समयको रूपमा हामीले यसलाई स्वीकार्नुपर्छ। त्यसो हुनाले यो एउटा क्वाती खाने चलन छ जुन अब पूर्णिमाको व्रत सकेपछि भोलि जनै पूर्णिमामा जनै लगाइसकेपछि क्वाती खाने चलन छ। क्वातीको अर्थ के हो त भने र खिचडी पनि खाने चलन छ। क्वातीको अर्थ गेडागुडीहरूलाई भिजाएर अङ्कुरित भएपछि पकाउने, त्यसमा औषधीय गुण हुन्छ। त्यसैले ती बिउहरूको संरक्षणको कुरा पनि हो। कम्तीमा धेरै खाले गेडागुडीहरूको संरक्षण गरियो भने बिउको संरक्षण हुन्छ, किनभने बर्खायाममा सम्पूर्ण सबभन्दा पहिलो चाहिँ बिउको संरक्षण, ती सबै पकाउनु हुँदैन नि त। सबै गेडागुडी ल्याएपछि अलिकति दुमो राख्नुपर्ने हुन्छ। सबै खाले अन्न घरमा भित्राइसकेपछि दुमो राख्नुपर्ने हुन्छ। त्यो दुमो भनेको के हो भने दुई चारजना सबै दुई चारजना दुई चारजना राख्दाखेरि बिउको काम गर्ने भयो। अर्को साललाई फेरि अर्को घरमा गएर आफ्ना लागि गेडागुडीको बिउ खोज्नु नपर्ने भयो, पहिलो कुरा। दोस्रो कुरा त्यसमा के छ त भन्दाखेरि क्वाती खानुको अर्थ सारा शरीरमा पुष्टता प्राप्ति होस्, शरीरमा बल आरोग्यता प्राप्ति होस् भन्नका लागि अनि क्वाती पनि खाने चलन छ। नेवारीहरूको योमरी पुन्ही पनि भन्छ। त्यो भएपछि त्यस प्रकारले गरिकन योमरी बनाउने चलनहरू आफ्ना छन्। लिम्बूहरूको, राईहरूको, गुरुङहरूको, मगरहरूको बुद्ध गुम्बाहरूमा पनि उस्तै गरिकन पूजाका उपासना र चतुर्मासका व्रतहरू भइरहेका छन्। यसरी यो ओमकार आनन्दताभित्र जताततै यज्ञोपवीत लगाउँदाको कुरा, मन्त्र जप्ताको कुरा, व्रत बस्ताका कुरा, यी सबै कुरालाई हृदयङ्गम गरौँ, मनन गरौँ, हृदयङ्गम गरौँ, मनन गरौँ, जप गरौँ, ध्यान गरौँ र आफ्नो जीवनलाई माथि उठाउने प्रयत्न गरौँ। यो चेतनाको समय हो र संस्कृत दिवसको समय हो। विश्व जननी संस्कृत भाषा संसारकै महाभाषा हो। अहम संस्कृतं वदामि, अहम संस्कृतं पठामि, यस्ता किसिमका भावनाहरू गुन्जायमान गर्दै प्रत्येकले संस्कृतको महत्त्वलाई पनि बुझ्दै संस्कृतका श्लोकहरू गुन्जायमान गर्दै हरि ओम देव शान्ति अन्तरिक्ष गुण शान्ति, यसै गरी ओम सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, ओम अयं निज परो वेत्ति गणना लघु चेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम जस्ता भावनाहरू सबैले संस्कृतका श्लोकहरू अलिअलि अलिअलि सिक्ने बानी गरियो भने बिस्तारी भाषा हो, सिक्दै गएपछि आउँछ भन्ने विश्वासका साथमा विश्व जननी भाषा संस्कृतलाई यसबारे प्रत्येक व्यक्ति एक संस्कृतको श्लोक नभए एउटा शब्द भए पनि सिकौँ भन्ने सन्देशमा मनाइँदैछ विश्वभरि। र त्यही आनन्द हामीसँग पनि आओस्, त्यही चेतना फैलियोस्। सबै सबैलाई पूर्णिमा व्रतको शुभकामना, आजको श्री शिवजीमा पवित्रारोपणको शुभकामना, ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमाको शुभकामना। संसारभरि मेला पर्वहरू पनि हुन्छन् यो बेलामा, हरेक किसिमका चेतनाहरूको जागरण पनि हुन्छ यो बेलामा। सबैमा त्यो शुभ फल मिलोस्। अहिलेलाई यो भजन।